हेलो साथीहरू, आज चाहिँ मुला, गाजर अनि काँक्रोको अचार बनाउँदैछु है म। अनि नजिकबाट हेरौँ, यहाँ मुला छ एक कटौरा, गाजर छ, काँक्रा। मसँग रातो प्याज छैन, रातो प्याज मलाई मनपर्छ तर नरहेछ घरमा, सेतो रहेछ, यही चलाएँ। यो चाहिँ स्प्रिङ अनियन हो। अनि यो धनियाँ अनि चिल्ली झान्नलाई तेल। यो चाहिँ अर्ग्यानिक बेसार, अनि यो चाहिँ मस्टर्ड ओइल, यो चाहिँ हिमालयन पिङ्क सल्ट, नुन चाहिँ हिमालयन पिङ्क सल्ट चलाउँछु म। यो चाहिँ अहिले लास्टमा गार्निस गर्नलाई, अमिलो अमिलो बनाउनलाई लेमन। यो चाहिँ मेरो के भन्छ सेतो तिल, अनि अलिअलि कलरको लागि चाहिँ यो नेपालबाट मेरो दिदीहरूले बनाइदिएको, पठाइदिएको, यसलाई चाहिँ खुर्सानीको धुलो भन्छ क्या, तर यसमा चाहिँ अरू अरू पनि के के मिसाउनु भएको छ स्वादको लागि है। र मैले चाहिँ अब यिनीहरू हाल्न सुरु गरेँ है यो बलमा। सुरुमा मैले यो मुला हालेँ, अनि यो गाजर हालेँ है, कस्तो राम्रो देखेको हो, कलरफुल। यो चाहिँ चप कुकुम्बर होइन, अनि यो प्याज पनि हालेँ मैले है। अनि यो स्प्रिङ अनियन चाहिँ मैले थोरै हाल्छु, आधी हाल्छु, आधी राख्छु, पछि टपअप गर्नु पर्ला चाहियो भने है। मैले चाहिँ अलिकति धनियाँ पनि हालिहालेँ है। अनि यो खुर्सानी हालिहाल्छु साइडमा, अनि यो तिल पनि हालिहालेँ साइडमा है। अनि यिनीहरू चाहिँ अब म यो तोरीको तेल खराएर यो खुर्सानी झान्छु त्यसमा, अनि बेसार पहिले तोरी तेल हाल्दाखेरि हाल्छु, अनि यो पिङ्क सल्ट चाहिँ हालिराख्दा हुन्छ। अनि बाँकी चाहिँ म एकछिनमा भ्याउँछु, पहिला तेल झान्छु है। यो अघिको मस्टर्ड ओइल खराम है झान्नका लागि। यो खरिएपछि मैले चाहिँ खुर्सानी, यो खरिएपछि यो बेसार हाल्छु अनि खुर्सानी हाल्छु, अनि मजाले यो अघिको अचारलाई चाहिँ झान्छु। खरिँदैछ। मैले बेसार हालेँ। यो बेसार सबै हालौँ कि थोरै हालौँ भइरहेछ, एकदम कडा छ, आधी हाल्नु पर्यो है।
साग कति धोयो दुईवटा मात्रै, एउटा मात्रै।
बाबा मैले आधी हालेँ अनि यो खुर्सानीले झान्छु। यो खुर्सानी रेडी भयो, अब म यसलाई झान्छु है। खाडा ग्लोभ्स लगाएँ, अब मजाले मोल्नु पर्यो।
नङ काट्ने काँटा राख्ने त्यहाँको।
एउटा लेमन लिएँ मैले, अब यो स्प्रेड गर्छु अमिलोको लागि। धेरै अमिलो पनि मिठो लाग्दैन मलाई, त्यही भएर ठिक्क हुन्छ यति। लेमन पनि हालेँ मैले एउटा, धेरै अमिलो नि मन पर्दैन, ठिक्कको अमिलो है, ठिक्क हुन्छ।
फेरि यसमाथि फेरि गार्निस गरिदिउँ धनियाँले। अनि यो चाहिँ रेडी टु it भयो है। अब एउटा ट्राई गरेर हेर्नु पर्यो। नुनहरू सबै ट्याक्क भएछ पिरो नि। यमी। ल हजुरहरू पनि ट्राई गर्नुहोस् है, मिठो भएको छ।